बेला हामीसँग संवादको लागि जोडिनु भएको छ पूर्व डिआइजी केशव अधिकारी सर हुनुहुन्छ। समसामयिक विषयमा हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ हजुरलाई।
नमस्कार दलाईजी।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छु दलाईजी।
सर केशव सर, जस्तो भनौँ न यो पछिल्लो समय एकदमै सामाजिक अब भनौँ न आपराधिक घटनाहरू अलिकति बढ्ने क्रम जारी देखियो होइन। विगतको अब जस्तो निर्मला पन्तको हत्या केसमा त्यो सल्भ भएको छैन।
हो
रवि लामिछानेले पनि त्यो बेलामा तपाईँको चाहिँ अब निकै त्यो विषयमा कुराकानी उठाउनु भएको थियो। फेरि उहाँकै सरकार आउँदैछ, निर्मलाले पनि सायद अब न्याय पाउने सम्भावना होला। यतिखेर जस्तो तपाईँको चाहिँ इनिसा विका नाम गरेकी अब किशोरी जो हुनुहुन्छ 17 वर्षको उमेरमा प्रेमीबाट सामूहिक रूपमा बलात्कृत रूपमा चाहिँ पछाडि हत्या भएको भन्ने कुराहरू आएको छ।
हो
यो विषयलाई कसरी बुझ्नु भएको छ हजुरले?
दलाईजी, तपाईँले सुरुमा निर्मला नानीको कुरा उठाउनुभयो होइन।
हजुर हो,
नेपाल मात्र होइन, राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै त्यो बलात्कार तथा हत्याको घटनाले चर्चाको विषय पाएको थियो होइन।
एकदम हजुर
त्यो बेलामा सुरुमा प्रथम दृष्टिमै म पूर्व प्रहरी अधिकृतको नाताले भन्नुपर्दा घटनास्थलदेखि ल्याबसम्म होइन, त्यो डिएनए जुन स्याम्पल हुन्छ नि, डिएनए स्याम्पल घटनास्थलदेखि ल्याबसम्म पुर्याउने तपाईँको प्रोटोकलमै के त्यहाँ चाहिँ नि लापरवाही देखियो है।
हजुर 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 त्रुटि भयो,
प्रोटोकलमै तपाईँको त्रुटि देखियो र त्यो बेलामा निर्मला नानीले न्याय चाहिँ साँच्चीकै न्यायालयबाट न्याय पाउनुभन्दा पनि सडकबाट न्याय खोजियो।
एकदम एकदम
मैले देखेको सडकबाट धेरै विद्वानहरू आए होइन, सो कल्ड विद्वानहरू आए, अनुसन्धान आफैले गर्न खोजे है, अनि त्यसको व्यक्ति पक्राउ पनि आफैले, अनुसन्धान पनि आफैले, अभियोजन पनि आफैले र न्याय पनि आफैले दिन खोजे।
हजुर ए भनेको बाहिरीबाट हाबी भयो भन्न खोज्नु तपाईँले?
एकदम प्रहरीलाई निष्पक्ष त प्रहरीबाट त गल्ती त भयो, मैले त तपाईँलाई सुरुमै भने होइन, घटनास्थलदेखि ल्याबसम्म लैजानु पर्ने त्यो जुन प्राप्त गरेका प्रमाणहरूको डिएनए प्रोटोकल नै तपाईँको बिग्रियो होइन, राम्रोसँग जवाबदेही हुन सकेनन् त्यो बेलामा फिल्डमा खटिएकाहरू।
एकदम स्वाबको कुराहरू हो एकदम
त्योभन्दा पनि बढी जिम्मेदार हुन पर्ने व्यक्तिहरू नै गैर जिम्मेदार भए। हेर्नुहोस् है, धेरै म त के लुकाउनु, सबलाई थाहा छ, कानुन व्यवसायी, समाजसेवी, नागरिक समाजका भन्ने सबैहरू होइन, जम्मै नै आफै प्रहरी भए, आफै वकिल भए, आफै न्यायाधीश भए।
एकदम हो।
त्यसले गर्दा
सेम हजुरले भन्दाखेरि यही दोहोऱ्याएर अब यतिखेर तपाईँको सडक मार्फतबाट फेरि इनिसाको पनि न्यायको लागि यतिखेर आन्दोलन भइरहेछ।
हो अहिले चाहिँ नि जुन बहिनीको नाम लिनुभयो सुर्खेतको, उहाँको र निर्मलाको मैले आजको मितिमा हेर्दाखेरि अलिकति घटना चाहिँ नि पृथक देख्छु होइन।
हजुर हजुर ए
त्यो घटना आजसम्म पनि केही सङ्केतै चाहिँ नपाएको जस्तो, हिजोको दिनमा पाए तापनि हिजोको दिनमा प्रहरीले सङ्केत चाहिँ नि तपाईँको सङ्कलन भनौँ न गरे तापनि त्यो विभिन्न परिस्थितिले गर्दा राम्रोसँग अनुसन्धान हुन पाएन।
रहस्यमै छ एकदम, प्रमाणै नभएको जस्तो भयो।
अब एउटा चाहिँ नि कुनै चमत्कार भयो भने होला है, त्यो घटनाको सम्बन्धमा होला।
चमत्कार नभई सम्भव चाहिँ देखिँदैन।
अब हेर्दै जाउँ, प्रहरीको टिमले त आजको दिनसम्म पनि काम गरिरहेछ। तपाईँले भन्नुभयो इनिसा बहिनी होइन, उहाँ इनिसाको चाहिँ नि हत्याको प्रकरणमा केही व्यक्तिहरू समाति पनि सकिया छ होइन।
हजुर हो, एकदम हो,
भर्बली चाहिँ नि मौखिक रूपले आफ्नो अपराध स्वीकार गरिसकेका छन्, तर भर्बली स्वीकार गरेर मात्र हुन्न, जुन चाहिँ नि तपाईँको सबुत प्रमाणहरू छ त्यसले पनि म्याच चाहिँ नि गर्नुपर्छ र गर्छ नै पनि होला, किनभने प्रत्यक्ष रूपले प्रहरीले तत्काल मेहनत गरेको देखियो कि यहाँ अलिकति लापरवाही हुन त शङ्काको कारणले गर्दा सडकमा आउने, स्लोगन लाउने, सिडिओ अफिस चाहिँ नि घेराउ गर्ने त्यो भयो, त्यो स्वाभाविक पनि हो, किनभने विगतमा पनि मुख्य अपराधीहरू चाहिँ नि जोगिएको घटना हाम्रै आँखा अगाडि नजिरको रूपमा होइन भएको हुँदा अहिले समाज अलिकति जागरुक हुने, सचेत हुने, घचघचाउने, प्रेसर दिने त्यो स्वाभाविक नै हुन्छ।
प्रमाणले पनि पुग्नु पर्यो। एकदम हो, छ अहिले पनि हो
अब आफ्नो चाहिँ नि के अरे रगतको मृत्यु भएको छ नि त होइन, त्यसले गर्दा हुन्छ।
एकदम
अब यो एउटा के छ भन्दाखेरि घटना त चाहिँ हुन्छ, तर सरकारको तर्फबाट र यो क्षेत्रमा काम गरेका विदेशी सङ्घ संस्थाहरूको चाहिँ नि फिनेन्स भएका एनजिओहरू उहाँहरू चाहिँ नि मलाई लाग्छ जुन स्तरको तदारुकताका साथ उहाँहरूमा काम गर्नुपर्ने देखिनु पर्ने हो नि, त्यो चाहिँ नि मैले देख्दिनँ।
हजुर हो,
हेर्नुहोस्, किनभने यो क्षेत्रमा त म पनि काम गर्ने, मैले पनि सुर्खेतमा इन्सपेक्टर, तपाईँहरूलाई थाहा छैन होला, सुर्खेतमा म इन्सपेक्टर भएर मुद्दा हेर्थेँ मैले।
ए हजुर
त्यो बेला पनि दुईटा घटनाहरू त्यहाँ म्याक्सिमम हुन्थ्यो, बलात्कार र तपाईँको मर्डर धेरै हुन्थ्यो।
हजुर।
एउटा चाहिँ त्यहाँ लगाम भन्ने गाविस छ, मैले हिजो मिडियामा बोलेको थिएँ यो घटनाको बारेमा।
हजुर हजुर।
लगाम भन्ने त्यो चर्चित चाहिँ नि घटना थियो होइन।
आहा।
एकजना नानी सुशीला बन्तोला भन्ने मलाई अझ पनि याद छ, हेर्नुहोस्, म इन्सपेक्टर हुँदाखेरिको म घटनास्थलमै गएको पनि छु है।
ए हजुर। आहा।
सुशीला बन्तोला भन्ने बहिनीलाई त्यो बेला हाडनाता पर्ने दुईजना व्यक्तिले सामूहिक बलात्कार, निर्मम यातना दिएर सामूहिक बलात्कार गरेको घटना थियो कि त्यहाँ पनि राष्ट्रिय चासोको विषय चाहिँ भएको थियो।
एकदम हो, विषय बन्यो।
खैर त्यो केटाहरूलाई ल्याइयो, 8-10 दिनको भित्र कन्फेस पनि गरे, प्रमाण पनि सङ्कलन गरियो, सम्म तपाईँको त्यो बाटैमा गएर चाहिँ खनेर भौतिक सबुतहरू पनि हामीले ल्यायौँ।
ए कारवाही पनि भयो
भन्नाले अलिकति तपाईँको के भन्दाखेरि लिट्रेसी रेट चाहिँ कम भएका ठाउँहरूमा अझै सचेतनाको कार्यक्रम चाहिँ बढाउनु पर्छ।
बढी मात्रामा हो, सही कुरा भन्नु।
किनभने चेलीबेटीहरू अन्य नचिनेको व्यक्तिबाट भन्दा पनि तपाईँ हामी आफन्तबाटै चाहिँ नि प्रताडित भएका छौँ कि हामी आफैबाट चाहिँ नि हिंसाको शिकार भएका छौँ।
एकदम इन्सिक्योर भयो कि
हो, एउटा अध्ययनले के देखाउँछ भने 80 देखि 82% नजिकै नातेदारबाट तपाईँको हिंसा हुन्छ, हेर्नु, हिंसा हुन्छ।
हिंसा हुन्छ है,
अब हामीले अपराधी हाम्रै घरको चौहद्दीभित्र छ भन्ने कुरो सोचिरहन्नौँ।
वरिपरि हुन सक्छ।
त्यो सोचमै तपाईँको मानिसको सोचमै चाहिँ नि विकृति छ के हेर्नुहोस्।
एकदम हो,
कहाँ जाने चेलीबेटीहरू? घरमै तपाईँको चाहिँ अभिभावकबाट नातेदारबाट सुरक्षित छैन, कहाँ जाने अब हेर्नुहोस्।
एकदम हो,
र राज्यले चाहिँ नि यस्ता बलात्कारका सङ्गीन मुद्दाहरूलाई सम्बोधन गर्दा पनि अपनाउनु पर्ने गाम्भीर्यता मैले देख्दिनँ। हेर्नुहोस्, निर्भया भन्ने तपाईँले सुन्नु भएको छ, अन्तर्राष्ट्रिय स्तरमै चाहिँ नि होइन एकदमै चर्चित मुद्दा, त्यसमा चाहिँ नि सबैलाई समात्यो है, केही दिनमै सबैलाई समात्यो, राष्ट्र नै रोयो त्यहाँ।
निर्भया हत्याकाण्ड एकदम
अनि त्यसपछि सरकारले भएन यस्ता प्रकृतिका मुद्दाहरूमा विशेष प्रकृतिको चाहिँ नि अदालत खडा गरेर के अरे तत्काल कारवाही गर्नुपर्छ भनेपछि आयोग बन्यो, 7-8 बुँदे चाहिँ नि के अरे सुझावहरू दियो न्यायाधीशले, त्यसमा फास्ट ट्र्याकबाट यो मुद्दालाई सम्बोधन गर्ने भनियो।
कारवाही गर्नुपर्ने भन्ने कुरा
अनि महिला न्यायाधीशले मुद्दाको चाहिँ नि के अरे यो हेर्ने निर्णय गर्ने भनेर चाहिँ नि तोकियो। हेर्नुहोस् है, त्यो भए पनि त्यो काम त्यही घटनाबाट नै मृत्युदण्डको चाहिँ नि व्यवस्था सुरु भएको इन्डियामा।
एकदम हो।
हेर्नुहोस्, अब हामी कतिको सिरियस छौँ त्यो हाम्रो सबै सामु छ।
अनि आम जनचासोको विषय यतिखेर तपाईँको चाहिँ कलाकारितादेखि अभियन्तादेखि लिएर चाहिँ अब उम्मेदवारहरूले सम्म यो विषयमा बोल्नु भएको छ। धेरैको माग अब सामाजिक सञ्जालमा हेर्ने हो भने त फाँसीको माग, फाँसीको माग भन्ने कुराहरू पनि आइरहेछ। प्रहरीले यतिखेर तपाईँको चाहिँ भनौँ न अब प्रेमीलाई भन्ने मान्छेलाई मात्रै सार्वजनिक गरेको अवस्था छ, ताकि तपाईँको सामूहिक रूपमा भनेको छ त्यहाँनिर उहाँले 3 जना साथी बोलाउनु भएको भन्ने कुराहरू आइरहेछ। उहाँहरूको बयान चाहिँ अब साथीहरूको बयान यतिखेर आएको छैन। अब हजुरले पनि यो नजर नजिकबाट हेरिराख्नु भएको होला होइन।
हो हो
भनेपछि तपाईँको सडकमा चाहिँ अब यो सामूहिक हिसाबले भएको हो भन्ने कुराहरू पनि आइरहेछ। 7 दिन भइसक्यो, आज दिनसम्म तपाईँको लास पनि परिवारले बुझेको अवस्थामा छैन है।
हो,
भनेपछि तपाईँको यहाँनिर चाहिँ भनौँ न घटनालाई अझै राम्रो हिसाबले विस्तृत हिसाबले नकेलाएको हो कि डिआइजी सर?
होइन, केलाउने भनेकै अनुसन्धानको दौरानमा हो के। हेर्नुहोस्, अनुसन्धानकै दौरानमा हो। हेर्नुहोस्, उहाँहरूले भनेको हो, म भन्छु हजुर, म भन्छु तपाईँको के भन्दाखेरि हो ठिक छ, अभिभावकलाई दुःख पर्नु ठिक हो, जबसम्म कडा कारवाही हुन्न तबसम्म लास हामी बुझ्दैनौँ भन्नुहुन्छ।
एकदम। अनि प्रमाण त तपाईँको प्रशस्त भेटिएको छ तपाईँको होइन त्यहाँ चाहिँ। हजुर एकदम।
अब कडा कारवाही भनेको के भन्दाखेरि त्यो कारवाहीको तहसम्म जानको लागि होइन, तत्कालको लागि उपलब्ध प्रमाणमाथि टेकेर श्रीमानहरूले, जिल्ला अदालतका न्यायाधीशहरूले मानौ तत्काल प्रमाण छ उनीहरूको विरुद्धमा, पूर्वपक्षमा जाला, मुद्दा टुङ्गिन त वर्षौँ चाहिँ लाग्छ नि त।
हजुर हजुर। लाग्छ लाग्छ।
भनेपछि कडाभन्दा कडा कारवाही हुनु पर्यो भनेपछि त्यो कारवाहीको नतिजा त्यो बेला मात्रै देखिन्छ। अहिले त प्रमाणको सङ्कलन, प्रमाणको विश्लेषण गरेर होइन अभियोजन मार्फत अदालतमा मुद्दा चाहिँ बुझाउने हो।
एकदम हो।
मुद्दा बुझाइसकेपछि श्रीमानले पनि त्यही अनुसार निर्णय गर्नुहुन्छ। अब के गर्नु पर्यो भन्दाखेरि प्रेसर ग्रुपको रूपमा घटनालाई हेर्न पर्छ होइन, बेला बेलामा जाने होइन। मैले एसपी साहबको के अरे उहाँले बोलेको कुरा यो घटनाको सम्बन्धमा मैले सुनेको थियो, उहाँ पनि राम्रै अफसर हो जस्तो लाग्छ होइन, राम्रै हो उहाँको, नराम्रो मैले सुनेको छैन, राम्रै उहाँले गर्नुहुन्छ यो मुद्दाको सम्बन्धमा भन्ने लाग्छ होइन।
एकदम हो, क्लिप मैले पनि सुनेको। हजुर हो।
अब मैले पनि यो घटना हिजो सुन्ने बित्तिकै त्यहाँ सुर्खेतमा होइन
ए हजुर हजुर।
के अरे बसेको भएर, इन्सपेक्टर भएर पनि बसेँ र क्षेत्रीय प्रहरी प्रमुख भएर पनि बसेँ। घटना अलिकति गम्भीर थियो, मैले पनि बुझेको छु।
ए हजुरको अहिले पनि त्यहाँनिर फोन वार्ताहरू अलिक भइरहेको छ लगभग।
एकदम मैले वकिल साहबहरूसँग, जिम्मेदार व्यक्तिहरूसँग सबैसँग सोधेँ होइन।
के छ सर पछिल्लो अपडेट केहीहरू आएको छ त्यस ठ्याक्कै अपडेट?
घटनामा कुनै यहाँ त कुरो के आएको थियो भने पोलिटिकल हस्तक्षेप चाहिँ भइरहेछ भन्ने आयो कि, तर मैले बुझ्दाखेरि भित्री रूपले त हेर्नुहोस्, अब म त त्यहाँ छैन अहिले, भित्री रूपमा छैन, तर बाहिरी रूपले मैले त्यो के अरे पक्षधर्ताहरूलाई मैले सोधिनँ कि स्वतन्त्र नागरिक विद्वान हुन्छ नि त्यहाँ सोद्धाखेरि छैन सर त्यस्तो छैन, मुख्यमन्त्री पनि जानुभयो, संवेदना व्यक्त गर्नुभयो, कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभएको छ।
बढ्न प्रेसर बढ्न थाल्यो। आहा, एकदम हो।
त्यो हुनुपर्ने नै त्यही हो कि, किन अब पीडित पक्षहरूले
हजुर हो। होइन, सब बुझ्नको लागि तपाईँको चाहिँ अब त्यहाँ स्थानीय नेताहरूको पनि अलिकति बढी प्रभाव भयो भन्ने खालको कुराहरू पनि आएको।
हजुर हजुर के अरे
उहाँको त्यो सब चाहिँ तत्काल बुझ्नको लागि त्यहाँ तपाईँको ठुलै नेताले चाहिँ प्रभाव जमाएको भन्ने कुरा अथवा परिवारलाई प्रेसर दिएको भन्ने कुरा पनि आएको थियो।
हो त्यो गलत हो, त्यो किन दियो, प्रेसर दिने कारण के हो, त्यस्ता पात्र चाहिँ नि को हो, त्यस्ता पात्र को हो, किन चाहिँ नि दबाब चाहिँ दिइन्छ?
एकदम हो,
प्रहरी आफै छ के अरे काबिल गर्छ नि उसले होइन।
एकदम
पीडितलाई न्याय दिने त नेपाल सरकारको दायित्व हो नि त, नेपाल सरकारको अङ्ग हो होइन।
हजुर हो,
त्यहाँ चाहिँ नि खटिएका अनुसन्धान टिमहरू दबाब किन होइन? पीडितको अभिभावकको र तपाईँको सरकारी निकायको सहमतिमा हुन्छ होला नि त, कसैले तेस्रो पक्षको इन्टरभेन्सन किन?
एकदम हो।
त्यो हुने बित्तिकै चाहिँ नि शङ्काको के अरे उहरू देखिन्छ नि, हो त।
घेरामा जान सक्छ।
त्यसले गर्दा गर्न हुन्न, निष्पक्ष अनुसन्धान गर्न दिनुपर्छ र यो केसको सम्बन्धमा निर्मला जस्तो नियति भोग्न पर्दैन होला। हेर्नुहोस् जस्तो यो
पक्कै पनि अब यहाँ अब आरोपी पक्राउ गरिसकेका छ होइन, उहाँसँग जोडिएको व्यक्तिहरू पनि पक्राउ परिसकेका छ। अब यहाँ पोलिग्राफको कुराहरू पनि आइरहेछ होइन, टेस्ट गर्ने अब सत्य असत्य कति हो भन्ने कुराहरू त्यो पनि खोज्दैछ। अब यो सँगसँगै तपाईँको नाबालिग जोडियो के केशव सर, नाबालिग जोड्दाखेरि घटनाले अलिकति छुट्टै मोड लिन्छ कि अब विगत 2 वर्षदेखि प्रेमीको रूपमा रहेको थियो भन्ने कुरा पनि आएको छ।
हजुर हजुर
नाबालिग हुँदाखेरि प्रेमीमा सँगसँगै हुँदाखेरि सम्बन्धको कुराले पनि थप असर गर्ला नि त फेरि आरोपीलाई।
यस्तो छ कि तपाईँको हामी कसैलाई मैले दोष लागेको होइन, यो हाम्रो समाजले नै उठाएको इस्यु हो कि यो।
एकदम
हामीहरू अहिले कस्तो छ भन्दा पेस अफ लिभिङ हाम्रो एकदमै चाहिँ नि ऊ छ होइन। तपाईँको अलिकति हामी अभिभावकहरू अहिले चाहिँ नि दौडधुपको चाहिँ नि हाम्रो दैनिकी छ अहिले होइन।
एकदम हो, हो,
सबै अब अहिले दुवै परिवारको अभिभावकहरू नै जागिर नखाने हो, कुनै कुनै बन्द व्यवसायमा इन्गेज नहुने भने घर खर्च चलाउनु पनि गाह्रो छ।
चल्दैन, हो
त्यसले गर्दा बाबुआमा अब बालबच्चालाई खान दिएर होइन स्कुल पठाएर उहाँहरू आफ्नो कामतिर लाग्नुहुन्छ।
एकदम
अनि हामी आफ्नो काममा गइसकेपछि बालबालिका कहाँ छन्, के गर्दैछन्, सम्बन्धित निकायले पनि चासो राख्दैन।
राख्दैन, हो
जस्तो स्कुलमा पढ्छन् भन्ने स्कुलमा पनि त एउटा संयन्त्र चाहिँ होला नि त।
हजुर
तपाईँको चाहिँ बालबच्चा को चाहिँ अवस्था यस्तो छ, यस्ता साथी सङ्गतिहरू छन् है, तपाईँहरूले एकदमै नजिकबाट निगरानी गर्नुहोस् है भनेर त्यो समन्वय चाहिँ हुनुपर्छ सबै ठाउँमा होइन।
एकदम हो।
अब बाबुआ
होइन, उहाँको बुवा त तपाईँको यतिखेर दुबईमा कार्यरत रहेछ होइन, दुबईबाट सैनिक सेवामा पनि तपाईँको चाहिँ अब पहिला चाहिँ सेवा गरेर फेरि अब दुबईमा जानुभएको रहेछ।
दुवैमा रहेछ, त्यही त यो बेला अहिले यता आउनुभयो हो हो, त्यही त अब आमा मात्रै हुनुहुँदो रहेछ होइन। हाम्रो के छ भने समाजमा नि हामी त्यति आफ्ना बालबच्चाहरूको चाहिँ नि होइन दैनिकीहरू त्यति निहाल्दैनौँ कि होइन, के गरिरहेछन्, कोसँग चाहिँ नि सम्बन्ध छ, सङ्गत छ, कोसँग खेल्छन्, कोसँग कहाँ जान्छन्। हुन अब त्यो अब कतिको सम्भव छ हेर्नलाई होइन।
एकदम
अब हेर्नुहोस्, अब सोसियल मिडियामा पनि त्यति नियमन चाहिँ नि हुँदैन। तपाईँ हाम्रा बालबच्चाहरू टिन एजका छन् होइन, नजिकको घर परिवारको नातेदारमा तपाईँ के नाता पर्नुहुन्छ, म के नाता पर्छु थाहा छैन, फेसबुकमा 5000 साथी छन्।
हो,
हेर्नुहोस्, अहिले त तपाईँको साइबर सेक्युरिटी त चाहिँ एकदम चाहिँ गम्भीर विषय छ नि त, जटिल छ नि।
एकदम हो, जटिल विषय बनाएको छ।
अहिले त धेरै देशहरूले 16 वर्ष विकसित देशहरू हेर्नुहोस् त, त्यहाँ शिक्षामा चाहिँ नि के कमी होला, चेतनामा के कमी होला, अभिभावकको निगरानीमा के कमी होला, त्यहाँ त डिजिटल प्रविधिले नै चाहिँ तपाईँको सबैको गतिविधिहरू निगरानी गरिरहेको हुन्छ।
एकदम निगरानी
तपाईँको घरमा तपाईँले कुनै व्यक्तिको बारेमा कुनै गलत हरकत गरिराख्नु भएको छ भने तपाईँको त्यो तपाईँको अकाउन्ट हेरेर के अरे।
Security alert, cyber security alert भएर प्रहरी then and there तपाईँको चाहिँ ढोकामा आइपुग्छ हेर्नुहोस्, then and there cyber security alert हुन्छ हेर्नुहोस् है, विदेशहरूमा आइहाल्छ।
तुरुन्तै on the spot.
अब हामी कहाँ त त्यो छैन हेर्नुहोस्, खुल्लम जे गरे पनि हुन्छ।
छैन, यहाँ खुल्लाम खुल्ला जे बोले पनि भयो, जे गरे पनि भयो,
देख्नुभयो नि अहिले नै भनौँ न, साइबर ब्युरोलाई कति लोड छ, जसको बारेमा जे बोले पनि भएको छ हेर्नुहोस्।
एकदम।
अहिले त धेरै कडाइ पनि हुँदैछ हेर्नु हो, होइन, गर्नुपर्छ, यसलाई चाहिँ नि तपाईँको अनुगमन गर्नुपर्छ, नियमन गर्नुपर्छ होइन।
बिस्तारै अलिकति नियमन टाइट हुँदैछ अहिले चाहिँ।
निकायहरू त छन् नि होइन, त्यो अवस्था छ। बाहिरतिर त तपाईँको मैले केसम्म पनि अध्ययन गरेको छु भने बलात्कारीहरूको अमेरिकाकै कुरा गर्ने हो भने एउटा स्टेटको हो कुरा, मसँग नाम छ डायरीमा, मैले यहाँ सम्झिनँ।
होइन डिएसपी साहब अलिकति हो
एउटा घटना छ हेर्नुहोस्, बालिकालाई चाहिँ नि यौन दुर्व्यवहार गर्दा त्यो व्यक्तिको चाहिँ नि पासपोर्टमा बलात्कारी र यौन दुराचारी भनेर लेख्दै छाप हो त हेर्नुहोस् त, त्यस्तो पनि छ, मैले पढेको छु, मेरो डायरीमा छ हेर्नुहोस्।
स्ट्यामै हानेको छ पुरै है। हजुर हो। केशव सर, जस्तो नाबालिगमा जोड्दाखेरि चाहिँ जस्तो अब कतिपय केसमा सुधार गृहमा पठाउने कुराहरू पनि भइराख्ने अब कन्डिसन होला, सजाय के हुन सक्छ होइन?
हो
विशेष तपाईँको त्यहाँको सिसिटिभी फुटेजहरू हेर्दा चाहिँ हातै समाएर दुईजना मात्रै गएको देखियो भन्ने कुराहरू पनि आएको छ। यो अलिकति तपाईँको चाहिँ घटना भोलि दोषी अब हत्या भइसक्यो, तपाईँको बलात्कार भएको पनि अब देखिसक्यो होइन, फोरेन्सिक तपाईँको चाहिँ अब ल्याब टेस्टहरू पनि रिपोर्ट आइसकेको छ। त्यहाँनिर तपाईँको अलिक शङ्कास्पद देखिएको कुरा भनेको नि तपाईँको चाहिँ जस्तो योनि च्यातिएको कुराहरू आएको छ, पाठेघरमा तपाईँको धब्बा देखिएको भन्ने कुराहरू पनि आएको छ।
हो, ब्लड
भनेपछि यो अलिकति अपराधिक भनौँ दर्दनाक जस्तो देखिन्छ क्या ड्याड सर।
मृत्युको कारणमा मेडिकल के अरे डक्टरहरूको मैले न्युजमा पढे अनुसार अत्यधिक रक्तस्रावको कारणले गर्दा अब त्यहाँ चोट पनि शारीरिक फिजिकल पनि त भयो नि त्यहाँ होइन, 3-4 जना एउटा कलिलो नानीसँग होइन, हो घाउहरू होला।
रक्तस्रावको कुराहरू आयो हो, एकदम हो। शरीरमा निलडाम छ भन्ने कुराहरू पनि आएको छ हो।
अब त्यो हुन्छ शरीरको कुनै अङ्ग, हाम्रो त सबै अङ्ग जस्तो केही पार्टहरू यस्ता हुन्छन् जहाँ तपाईँले जति चाहिँ नि हाने पनि केही हुन्न, केही पार्ट यस्ता हुन्छन् एक चाहिँ नि पञ्चले पनि चाहिँ नि एकदम हुन्छ, त्यस्तो हुन्छ।
सेन्सिटिभ हुन्छ त्यो, खुत्रुकै जान्छ है
अब के अब योनि समेतका विभिन्न संवेदनशील अङ्गहरूमा कसरी प्रहार गरियो होइन, त्यो कारणले भएको होला होइन।
एकदम।
अब कानुन त अब भन्नुहोस् न, अब आकर्षित चाहिँ नि भइसकेका छ होइन।
हजुर
अब एउटा के भन्दाखेरि निष्पक्ष अनुसन्धान गर्ने वातावरण प्रहरीलाई दिनुपर्छ कि हेर्नुहोस्, निर्मला जस्तै अन्य अन्य ठाउँमा पनि भएको छन् नि होइन।
एकदम हजुर हो।
यो धेरै राजनीति हुन्छ के, धेरै राजनीति हुन्छ। यो अहिले धन्न तपाईँको चुनावको नतिजा प्रकाशित भएपछि यो घटना चाहिँ बाहिर आएछ, त्यही बेला भएको भए त कति राजनीतिकरण चाहिँ हुन्थ्यो होला हेर्नुहोस् त।
एकदम हो। चुनाव अगाडि भएको भए अर्कै हुन्थ्यो फेरि। अब यहाँ दलितको कुराहरू जोडिया छ, अभियन्ताको कुराहरू जोडिया छ होइन, महिला अधिकारको कुराहरू जोडेको छ।
हो कुनै पनि जात धर्म वर्ग होइन समुदाय जुनसुकै जात जातिको भए तापनि कानुनको अगाडि सबै समान छन्। तपाईँ दलित, म उच्च कोटिको, अलिकति औँला काटौँ त रगत त रातै आउँछ त होइन।
हजुर हो, एकदम।
त्यस्तो त्यो कुरामा हामीहरू अब पनि त्यस्तो
त्यसो सर यसमा चाहिँ तपाईँको के कर्तव्य ज्यान प्लस अनि बलात्कार दुइटैको फौजदारी अभियोग नै आकर्षित हुन्छ होला नि त होइन?
एकदम दुइटै हुन्छ।
हो
अब उनीहरू चाहिँ नि के अरे टिन एजका भए क्यारे होइन, कति वर्षको छ होइन।
एकदम हो। लगभग तपाईँको 16, 15, 14 भन्ने खालको कुराहरू पनि आएको छ, सँगसँगै पढ्नेहरू पनि भन्ने कुरा आएको छ।
अब चाहिँ नि अब यो कुरो अनुसन्धानमा छ होइन। एज भन्ने कुरो तपाईँ हामीले त भनिदियौँ 14 वर्ष 15 वर्ष 16 वर्ष, त्यो पनि प्रमाणित हुनुपर्छ क्या ल्याबबाट हेर्नुहोस् होइन।
एकदम हो। जन्मदर्ताहरू होला होइन, नागरिकताहरू होला,
त्यो पनि जन्मदर्ता होला, त्यसपछि पनि तपाईँको प्रयोगशाला के अरे उसबाट चाहिँ नि के अरे एज चाहिँ नि साँच्चीकै हो कि होइन, त्यही अनुसार बल्ल अनि तपाईँको के अरे बाल सुधार गृहमा राख्ने हो कि होइन, अथवा सिधै चाहिँ नि पठाउने हो कि, त्यो पछिको चिज हो।
कारवाही हजुर हो, जेल चलान गर्ने
यो पहिला चाहिँ अनुसन्धान हुनु पर्यो। कोही बच्चाहरू हेर्दा सानै हुन्छ भने ऊ 20-21 पनि नागेको पनि हुन सक्छ कि।
पुगेको हुन सक्छ हो
त्यसले गर्दा यो चाहिँ नि अनुसन्धानको पार्ट हो। अहिले हामीले हतारमा बोल्न पनि हुँदैन, खालि अपराध भएको छ यसमा हो, यसमा निष्पक्ष तौरबाट अनुसन्धान हुनुपर्छ।
एकदम। होइन के लाउने कुरा हो हामीले हो पक्कै पनि। अब यतिखेर तपाईँको चाहिँ अब सारा चाहिँ अब भनौँ न नेताहरू पनि बोल्न थालेको छ, प्रचण्डजीले पनि बोल्न थाल्नु भएको छ होइन, उम्मेदवारहरूले पनि बोल्न थाल्नु भएको छ। भनेपछि तपाईँको चाहिँ अब यो विषय जुन छ अब लास अहिलेसम्म उठेको छैन भन्ने कुराहरू पनि अब आइरहेको छ होइन। अब यो के अब सिनेरियो अलिकति झन् झन् चर्किँदै जान्छ कि जस्तो पनि लाग्छ कि डिएन सर?
यसलाई चर्काउनु हुन्न, हेर्नुहोस्, यसलाई चर्काउनु हुन्न। प्रहरीको नियत मलाई त ठिक छ अहिलेसम्म लाग्छ मलाई, त्यस्तो केही पनि छैन, मान्छे नै समातिसक्यो र प्रारम्भिक चरणमा चाहिँ नि उनीहरूले स्वीकारी पनि सकेको छ क्यारे।
एकदम स्वीकारिसक्नु भएको छ।
घटनास्थलमा पहिला त उसको प्रेमी
3जना दोषी भएन भन्ने कुरा आयो होइन। जस्तो अब युवकको बयान अनुसार मैले नै शारीरिक सम्पर्क गर्दाखेरि रक्तस्राव भयो अनि अचेत अवस्थामा भएपछि मैले साथीहरूलाई बोलाएको भन्ने कुरा आयो।
हो, आत्तिएर साथीहरूलाई बोलाएको
अब त्यो कल डिटेलहरू पनि हेर्दै हुनुहुन्छ, अब के हो कसो हो होइन, त्यो सबै कुराहरू पनि अनुसन्धान हुँदैछ नि त।
हो। त्यही त सबै सिडिआरदेखि लिएर होइन, त्यहाँ प्रमाणमा के अरे घटनामा ग्राह्य हुने सम्मका प्रमाणहरू सङ्कलन भएका छन्। कुनै ल्याबमा जाने होला होइन, कुनै त्यहीँबाट चाहिँ नि के अरे त्यो फरेन्सिक ल्याबमा जाने होला, कुनै चाहिँ नि अब तपाईँको प्राविधिक कुराहरू छ भने त्यही अनुसार चाहिँ नि अनुसन्धान हुने होला होइन।
हजुर हो,
अब अहिले के हुन्छ भन्दाखेरि अभिभावकलाई विश्वासमा लिनुपर्छ हामी सबैले, अभिभावकलाई, किनभने उहाँको त घरको एउटा अमूल्य होइन वस्तु गुमेको छ होइन, रत्न भन्नुहोस् न छोरी हो, हो त, हो त, हेर्नुहोस् त, हो।
हजुर हो, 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 हो। अब बिचरा छोरीलाई तपाईँको डक्टर बनाउने सपना रहेछ होइन, अब तपाईँको त्यो गुमेको छ हेर्नुहोस्, चेली कति पीडा भएको होला त्यहाँनिर
ती नानीले भविष्य भर्खर हेर्न सुरु मात्रै गरेकी थिइन्, उहाँको भविष्य नै अन्धकार भयो।
होइन। यो अन्याय र तपाईँको त्यसको क्षतिपूर्ति अथवा त्यहाँको न्यायको लागि हजुर पनि एउटा पिता भएको नाताले के भन्न चाहनुहुन्छ डिआइजी साहब, के गर्दा बेटर होला?
हजुर होइन, यस्तो घटनामा अब क्षतिपूर्ति कारवाही त चाहिँ हुने नै भयो होइन।
एकदम।
यस्तो बेलामा राज्यले पनि होइन एउटा चाहिँ नि
अब सामूहिक प्रमाणित भयो भने सबैले चाहिँ कारवाही त हुनु पर्यो, कसैले छुट दिने कुरा पनि आएन फेरि।
होइन, छुट दिनु त हुँदै हुन्न नि, कहाँ हुन्छ छुट दिने त कुरै हुन्न। हेर्नुहोस्, त्यसमा मलाई लाग्छ प्रमाणले लिङ्क चाहिँ नि जोडेसम्म ती कोही पनि व्यक्तिहरू चाहिँ नि त्यो प्रहरीको अनुसन्धानको दायराबाट उन्मुक्ति चाहिँ नि पाउँदैनन्।
एकदम हो।
त्यो पनि अभिभावकहरू पनि सन्तुष्ट हुनुपर्छ र
तैपनि डिआइजी साहब यहाँनिर अब तपाईँले हामीले सामान्य तरिकाले हेर्दा पनि अब सामूहिक बलात्कार भएको छ भने त त्यहाँनिर स्वाबको कुराहरू पनि आउला होइन, अब विधिको कुराहरू पनि आउला।
हो हो
अब त्यो चाहिँ त्यो त फोरेन्सिक ल्याबबाट त त्यो त छुट्टिन सक्छ होला नि त, सामूहिक भएको हो कि होइन भन्ने कुराहरू।
होइन, त्यसमा चाहिँ नि तपाईँको सङ्कलन पनि भइसकेको भन्ने सुनेको छु। र यो मुद्दालाई हेर्नुहोस्, कति नेपाल सरकारले पनि प्रहरीले पनि कति गम्भीरताका साथ हेरेको छ। हिजो नै मलाई लाग्छ काठमाडौँको केन्द्रीय अनुसन्धान टोली चाहिँ पुगिसकेको छ होइन, सिबिआईको टोली पनि पुगिसकेको छ।
ए हजुर हो, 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 हजुर हो, छुट्टै तरिकाले अनुसन्धान गर्न खोज्नु भएको छ।
हो, पक्कै पनि जिल्ला स्तरका अनुसन्धान अधिकृत भन्दा ज्यादा दक्षता भएका अधिकृतहरू सम्भवतः चाहिँ गएको हुनुपर्छ त्यहाँ होइन। त्यसले गर्दा यो मुद्दाले सफल अवतरण लिन्छ जस्तो मलाई लाग्छ, लिनु पनि पर्छ
एकदम हो, हो। अब अन्य क्षतिपूर्तिको कुराहरू भन्ने कुरो त खासै अब त्यति।
भन्ने कुरा त अब त्यो कानुनमा जे व्यवस्था छ त्यो हुने कुरा हो होइन। राज्यले चाहिँ नि अतिरिक्त सोचेर केही गर्न सक्यो भने गर्ला होइन।
हजुर हो।
अब चाहिँ नि अहिले नै सबै कुरा भनिहाल्नु पनि हतार हुन्छ हेर्नुहोस्।
तैपनि तपाईँको अब सब उठेको छैन, विभिन्न किसिमको कुराहरू अब वार्ताको कुराहरू भइरह होला होइन, त्यहाँनिर परिवारलाई पनि कन्भिन्स गर्ने कुराहरू गर्नु पर्यो।
हो, कसरी उहाँहरूको मागलाई सम्बोधन गर्ने त्यो सम्बन्धमा पक्कै पनि हिजो गएका केन्द्रबाट गएका चाहिँ टोलीले पनि मध्यस्थता त गरिरहेकै होला होइन।
एकदम हो,
त्यसले गर्दा अभिभावकहरूलाई सहमतिमा ल्याउन यो मुद्दामा कुन गाह्रो होला जस्तो मलाई लाग्दैन, किनभने घटना भयो, दुर्भाग्यपूर्ण छ होइन, हुन्न थियो होइन।
हजुर हो, हुँदैन थियो हो,
अब विगतमा पनि हेर्नुहोस्, टाढाका व्यक्तिहरूले यस्ता कृत्य गर्दैनन्, हेर्नुहोस्, प्रेमीले नै गरेका छन्।
एकदम हो,
तपाईँलाई पनि थाहा छ नि, अहिले भर्खर तपाईँको जेलबाट छुटेका कैदीहरूले पनि आफ्नै प्रेमिकालाई गएर चाहिँ हत्या गरेको सुनेको, श्रीमतीलाई गरेको छ।
गरेका छ, श्रीमतीलाई हत्या गरेका छन् हो,
हेर्नुहोस् है, अब नजिकै चिने जानेकैबाट चाहिँ हुने हो कि। अब हामी पनि अब भन्नुहोस् न, अब 14-15 वर्ष 16 वर्षकोहरूमा त्यो चेतना डेभलप त भइसकेका हुन्न नि।
एकदम
मेरो आफन्त मैले चिनेको, मैले बनाएको साथीबाट यो कृत्य म माथि होला भनेर त उनीहरूले सोचेका पनि हुन्न नि।
सोचेको थिएन हो,
त्यसले गर्दा हाम्रो सोचमै विकृति छ कि होइन, यस्ता जघन्य प्रकृतिको चाहिँ नि अपराध गर्ने होइन, त्यो चाहिँ नि तपाईँको घृणित चाहिँ नि सोच कहाँबाट आउँछ हेर्नुहोस् व्यक्तिहरूमा।
हजुर हो।
त्यसले गर्दा सचेतनाका
होइन सायद तपाईँको अब यो समाजमा फ्रस्ट्रेसन लगायत तपाईँको विभिन्न कुराहरू होला होइन, त्यहाँनिर तपाईँको अलिक के जोडिया पनि छ भने जस्तो इनिसाको चाहिँ वैशाखमा बिहे हुने कुराहरू पनि आएको छ मिडियामा होइन, अर्कैसँग भन्ने जस्तो कुरा आएको छ, त्यो कारणले गर्दा त्यो सिनारियो अलिकति शङ्कास्पद हो कि भन्ने पनि देखिन्छ क्या।
हो त्यही केटासँगै कि अरूसँग हो, त्यो पनि जोडिन सक्छ। हो होइन, होला होला, ठिक छ। अब हामी के बुझ्नु पर्यो भन्दाखेरि अनुसन्धान भर्खर सुरु भइरहेछ होइन। अब हेरौँ थप चाहिँ नि के आउँछ, त्यसपछि तपाईँ हामी बसेर फेरि टिप्पणी गरौँला यो मुद्दाको सम्बन्धमा।
हस्, महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।